हेलो गाइज, आज चाहिँ हामी चिउरा भुटेर खान लागेको। अनि चिउरा यस्तो मिठो हुन्छ क्या, यतिकै खाँदा पनि मिठो छ यो फेरि यस्तो दामी। मिठो छ, तर यो भुटेर हुन्छ भने
कहाँबाट ल्याएको चिउरा?
खै मम्मीले खायो गाइज, मैले त खाएन नि।
काठमाडौँबाट आमाले ल्याउनु भएको।
ए हो र? ल। ओके, हामी त्यसरी हाल्छौँ। अनि त्यसपछि चलाऊँ। यसरी चलाऊँ है त गाइस। अनि यसमा चाहिँ थोरै एक चुटकी नुन सर।
खै सर?
नुन चाहिँ नहाल, के अरे खुर्सानी चाहिँ नहाल है।
ढङ्ग। त्यसपछि गाइस, मैले काम गर्न थालेपछि एउटा न एउटा कुरा बिग्रिन्छ भने।
त्यो तिमीले भनिहाल त, मैले भन्नै परेन। ल साथीहरू, यस्तै छ भिडियो है। यो चाहिँ भइसकेको छ है साथीहरू। अब चाहिँ चट्ट लगाएर कट गर ल। गाइस, अब मेरो बेबीले चाहिँ चिया बनाउन लागेकी छिन् होइन, अनि मिठो चिया बनाऊ ल।
नहोला नै, हामीले ट्राई गर्नु लागेको कि।
केही नहुन्न क्या। यिनले चाहिँ आज नयाँ स्टाइलले चाहिँ पकाउन खोजेको छिन्। सुरुमा चिनी हाल्ने, चट्ट, धेरै नहाल, सुगर कम गर्नुपर्छ क्या। साथीहरू, अनि यहाँ चाहिँ यस्तो यो पाकिसक्यो। लाग्दैन नि। ल्वाङ सोप्ने चाहिँ हाल्नुपर्छ ल। अब चाहिँ के हर्लिक्स हाल्नु लाग्नु भएको हो कि कसो?
हर्लिक्स हाल्यो भने चियामा मिठो हुन्छ। चियापत्ती हाल्न लागेको क्या।
यसमा चाहिँ हाम्रो चियापत्ती छ क्या फेरि।
पानी लिएर आउँछु।
गाइज, हामीले चाहिँ अब चट्ट लगाएर के हाल्नु भएको थियो?
तेजपत्ता।
तेजपत्ता हो। ल, यस्तो भएको छ। अब चाहिँ हामी यसमा पानी हाल्छौँ है त। के गर्नुभएको छ मम्मीले?
के गर्छु, त्यही भ्लग हेरेर हाँसो लाग्यो।
मम्मीले चाहिँ अहिले यहाँ टिकटक बनाउनु लाग्नु भएको छ। गाइज।
गाइज, टिकटक बनाउनु लागेको, मेक्सी लगाएर ड्राफ्टमा राख्नु लागेको, बनाउनु लागेको अहिले।
के?
मम्मी, हेर्नु त, पर्विनले मलाई पिट्नु लाग्छ। हेर्नु नि, मलाई यस्तै यस्तै गरेर धोका पिट्नु लाग्छ।
चिया पाकेन भनेको तिम्रो यार।
घरि यस्तो हुनुपर्छ क्या। आमै पित्तै लाएर छ।
मम्मी आउनु भएन यार, खाँदा खाँदा त भइसक्यो। गाइस, बेबीले चाहिँ
यो हाल्नुपर्छ त्यो दिदीले मेसेन्जर हालिदिइहाल्छ फेरि।
हो, यो चाहिँ मैले बनाएको है, अनि मैले खाना खाँदा भ्याइयो के। अनि अहिले चाहिँ फेरि बेबीले यहाँ बनाउन लागेको छैन होइन, देख्न सक्नुहुन्छ।
मैले अलि राम्रो बनाइदिउँ त।
अनि मम्मीले चाहिँ यहाँ टिकटक बनाउँदै हुनुहुन्छ।
परिन अहिले राम्रोसँग बनाइदिउँ त।
ल, अनि हाम्रो दिदीको चाहिँ गीत हो क्या, के अरे मम्मी दिदीको नाम बिर्सेँ, रेजिना परियार।
भाइरल हुन्छ यो त फेरि। रेजिना परियार,
अनि दिदीको भाइको नाम के अरे, सुमन परियार।
सुमन परियार।
उहाँ मामा र अनि दिदीलाई चाहिँ धेरै धेरै मिस गरेको छु है त। यही भिडियो तर्फबाट उहाँहरूलाई चाहिँ मेसेज जाओस् है त। अहिले चाहिँ म मेलमिलाप 2 भन्नेमा आएको छु है। देख्न सक्नुहुन्छ यो बोर्ड, स्ट्रिट नम्बर 21 मेलमिलाप।
एउटा केही हुन्न, कोही त्यहाँ थप्यो भने कोही त्यहाँ सयो भने मानस प्रशंसा। उठ्न गाह्रै छ अब।
ए अँ गयो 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 गयो।
गयो गयो।
ओए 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 गयो उहाँ घर बसेर। यस्तो छ है गाइस। म चाहिँ अहिले काजी पोखरी छु होइन। अनि म चाहिँ यस्तो एक्सप्लोर गर्दै हिँडेको क्या, के छ कसो छ। म कहिले पनि खासै धेरै हिँड्थेन नि त, सो त्यही भएर म चाहिँ मजाले हिँड्दै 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 आएको छु। अब चाहिँ म घर जान्छु यार। बाटोमा यस्तो राम्रो के भेट्यो भने चाहिँ भिडियो अन गर्छु। ल है त गाइस, यस्तै छ ल। ठ्याक्कै यो ठाउँभन्दा उतापट्टि चाहिँ एयरपोर्ट जाने बाटो छ है। ठ्याक्कै योबाट उतापट्टि चाहिँ यस्तो छ है त। ओके गाइज, यो चाहिँ हाइवे है। अनि त्यहाँबाट चाहिँ उता इन्टरनेसनल एयरपोर्ट जाने, अनि यहाँबाट चाहिँ छिर्नेवाला रहेछ है त। यहाँबाट छिर्यो भने चाहिँ उता पुगिन्छ काजी पोखरी। यहाँबाट चाहिँ काजी पोखरी पुग्ने, त्यो दिदी छिर्नु भएको ठाउँबाट चाहिँ। ओके,
नाली हो क्या त्यो त? नाली हो, तर चाहिँ त्यो के अरे ए नालीबाट पनि छिरेछ तल। नालीबाट छिऱ्यो भने यस्तो
मोरिया टोलमा चाहिँ बसेको रहेछ है त।
दुईटा। ओके गाइस, म चाहिँ अहिले घर आइसकेँ। मरियाटोलमा चाहिँ भाँसेको थियो, अनि त्यही भएर चाहिँ त्यहाँ धेरै बेर बसिनँ, अनि एकैछिन बसेँ, अनि यताउति हेरेँ, भिडियोहरू गरेँ। अनि त्यसपछि अनि अहिले चाहिँ म घर आइसकेँ साथीहरू। आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। जय नेपाल।